सबैजनालाई हार्दिक धन्यवाद छ। यो के अरे पर्दैन के अरे हामी सुम्निमा र पारवाङको प्रतिमा निर्माण गर्ने र हाम्रो केटाकेटीलाई पनि सुम्निमा पारवाङको बारेमा आफूले जानेको, अब त्यसको बारेमा म चाहिँ त्यति धेरै जानकार चाहिँ छैन, तर मुन्दुमविदहरू, इतिहासविदहरू थुप्रै अझै जीवित हुनुहुन्छ। उहाँहरूबाट चाहिँ हामी सबै इतिहास अभिलेख के के हुन्छ त्यो सबै कुरा प्राप्त गर्छौँ। गरेर त्यहाँनिर चाहिँ नि हाम्रो एउटा म्युजियम जस्तो पनि बन्छ। यो दुईवटा मूर्ति मात्रै बन्ने भन्ने होइन, त्यहाँ म्युजियम जस्तो पनि बन्छ होइन, एक खालको स्कुल जस्तो पनि बन्छ त्यहाँ होइन। हाम्रा चाहिँ नि पिता पुर्खाले कस्तो किसिमले के के थोक प्रयोग गरेर हामीलाई चाहिँ नि यहाँसम्म ल्याइ पुऱ्याउनु भयो भन्ने कुराको इतिहासहरू हामी विश्वभर खोज्छौँ, खोजेर त्यहाँनिर सङ्ग्रहालय एउटा बनाउँछौँ। त्यो किसिमको कुरा पनि हुन्छ त्यहाँ। र अत्यन्तै आकर्षक ठाउँमा हामीले बनाउँदैछौँ है। यो बनाउँदाखेरि त्यो त तलतिर गइरहेको कता केमा खोज्दा पनि हुन्थ्यो, तर धरानकै सबैभन्दा राम्रो ठाउँको रूपमा मानिन्छ त्यो ठाउँमा बनाउने हो। र बनाउँदाखेरि अत्यन्तै महत्त्वाकाङ्क्षी योजना हो यो होइन। यो चान्चुने यस्तो सामान्य रहेछ भन्ने होइन, यो यति भव्य बनाउनुपर्छ ताकि त्यो हेर्नका लागि नेपालको त आइ नै हाल्नुहुन्छ, नेपाल बाहिरका टुरिस्टहरू पनि आउन् भन्ने मेरो चाहना छ। त्यति भव्य कुराको कल्पना गरेर हामी अगाडि बढिरहेछौँ। जति ठुलो योजना त्यति धेरै तयारी र त्यति धेरै योगदानको खाँचो हुन्छ। र यो हामीले यसरी बनाउँदैछौँ कि यो हामी अब सरकारी बजेट यहाँ एक रुपियाँ पनि हामी लाउँदैनौँ, किनभने हामी हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो पिता पुर्खालाई हामी आफै सम्मान गर्न सक्ने गरेको सक्षम छौँ भन्ने एउटा उदाहरण पनि हामी दिन्छौँ त्यहाँ। त्यसले गर्दाखेरि नगरपालिकाले पनि एक रुपियाँ पनि हामी छुटाउँदैनौँ, प्रदेश र सङ्घले दियो भने पनि हामी लिँदैनौँ है। यो कम्युनिटी बेसबाटै हामी स्टार्ट गर्छौँ। अहिलेसम्म 4 करोड प्लसमा सहयोग आइसकेको छ। युके, हङकङ, अस्ट्रेलिया, अमेरिकातिर पनि थुप्रै तपाईँको अभियानहरू चलिराखेका छन्। अब यहाँ हामीले जति सक्छौँ होइन, अघि मैले सुन्दै थिएँ 100 200 दिन सक्ने होइन, आर्थिक अवस्थामा रहनुहुनेहरूले पनि सहयोग गर्नुभएको छ। सहयोग कति दियो भन्ने कुरा त्यति त्यो पनि एकअर्कामा तपाईँको चाहिँ नि त्यो अङ्क गणितमा हेर्दाखेरि त्यो पनि ठुलै हुन्छ, तर सहयोग भन्ने कुरा सहयोग नै हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण जुन नाम अलि अघि वाचन हुँदै थियो, सम्पूर्ण तरारावासी दाजुभाइ दिदीबहिनीहरू जो जतिले हामीलाई यो सहयोग गरेर सहयोग के अरे योगदान गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो अभियानमा हामी सबैजना जोडिनुपर्छ। अब यहाँनिर धेरै कुराहरू मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, थोरै थोरै नै बोल्छु म, बोल्न चाहिँ होइन, जति बोल्नुपर्ने त्योभन्दा अलिक थोरै नै बोलेको जस्तो लाग्छ यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि अब यो हामी सबैले गरौँ है, सबैले मिलेर काम गरौँ। तपाईँ हामी सबै मिल्यौँ भनेदेखि तपाईँको चाहिँ नि हामीले बनाउन सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यसको उदाहरण हामीले थुप्रै दिएको छौँ। र नेपालभरि नै एक खालको यो श्रमदानको अभियान हामीले सञ्चालन गरेका छौँ। यो पनि एउटा श्रमदानकै अभियान हो होइन, श्रमदानकै अभियान हो। र सबैजना जोडिएर आउनुभएकोमा हाम्रो यता जितशेर हाम्रो चाहिँ नि मेरो मामा भन्छु के अरे, अघि भाइ पनि भन्नुभयो, दुईवटा साइनो छ हाम्रो, दुईवटा साइनो छ, केही छैन।
जित।
उहाँलाई धन्यवाद छ, तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यता हाम्रो के अरे सरहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र यहाँहरूले भने जस्तो पारदर्शिताको लागि मैले उहाँलाई भनेकै छु होइन। उहाँले नै अहिलेसम्म 2 वर्ष भयो श्रमदान गरेको, थुप्रै काम गरेका छौँ, त्यसमा उहाँले गरिराख्नु भएको छ। र त्यसमा चाहिँ नि हाम्रो एउटा टिम नै छ, टिमले अत्यन्तै राम्रो काम हामीले गरिरहेका छौँ भन्ने लाग्छ मलाई। अझै पनि मैले निर्देशन छँदै नै छ र सबैलाई धन्यवाद दिन चाहन्छु यति भने है त।